सबैजना एकछिन बस्दिनु होला अरे, उहाँहरूले उहाँ कनेक्ट गर्नुहुन्छ अरे।
हामी वेबसाइट गर्दैनौँ, मिडिया बनाउँदैन, यसो गर्छ। हाम्रो फुल पेमेन्ट चाहिन्छ, अरू कुरै थाहा छैन। के गर्नु होइन।
दर्शक महानुभावहरू, ओएसनेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी विभिन्न इस्युहरूलाई उठाउने गर्छौँ र अहिले सिधा लाइभमा छौँ। ओएसनेपालले सिधा लाइभ कभरेज गरिरहेको छ र हाम्रो क्यामेराको लेन्स बौद्धतिर छ। बौद्धमा सयौँ सेवाग्राहीहरू पीडित हुनुहुन्छ। यहाँ चाहिँ सहकारीले के गर्यो, के हुँदैछ र उहाँहरू किन लाइभमा आउनुभयो, उहाँ हामी सबै त्यहाँ पीडितहरूसँग प्रत्यक्ष कुरा संवाद गर्न गइरहेका छौँ। हामी जनताको आवाजलाई सम्बोधन गरिरहेका छौँ र हामी सिधा हामीसँग अहिले भवानी लामाजी हुनुहुन्छ। भवानी लामाजी, के भइरहेको छ त्यहाँ, किन तपाईँहरू जम्मा भएर बस्नुभएको छ सहकारी अगाडि?
हजुर, यहाँ चाहिँ सर हाम्रो अब पैसा हामीले चाहिँ मुद्दतीमा पैसा हालेको थियौँ सर। अनि पैसा यहाँ हामीले जम्मा गरेपछि चाहिँ हामीले आज भन्ने त एक हप्ता भनेको छ, 15 दिन भनेको छ, एक महिना भनेको छ, अहिलेसम्म हामीले झुल्याएको झुलाई। अनि म्यानेजर यहाँको मेन अब लोन म्यानेजर भयो, यहाँको म्यानेजरहरू एमडीहरू सब भागेको भागे गर्ने सर। अनि राम्रोसँग हामीसँग सल्लाह पनि नगर्ने, राम्रोसँग यस्तो एउटा गुड डिसिजन पनि नदिने सर। अनि यसरी हामीले मान्छे हामी हेर्नुहोस् यहाँ सबैजनासम्म हामी यहीँ सबैजना यसरी सबैजना पीडित, सबैजना मर्काएको छौँ।
ओके, भवानी लामाजी, कुन सहकारी संस्था हो?
हजुर,
एमडी किन भाग्दै हुनुहुन्छ, अलिकति क्लियर बताइदिनु न।
संस्था यो अक्षता बचत तथा सहकारी संस्था हो सर, यहाँ टुसालमा छ यो चाहिँ।
ओके, अचेता बचत तथा सहकारी संस्था जुन बौद्धमा छ र त्यहाँका मालिकहरू एमडीहरू भागे भन्नुहुन्छ, के साँच्चै भागेकै हुन् त?
भागेकै हुन्। अस्तिको बिहिबार हामीले आउँदा छैन, तर मान्छे छ अहिले चाहिँ छ, तर हामीसँग चाहिँ गुड डिसिजन र उनीहरूले हामीसँग कुरै नै गर्दैन क्या सर, राम्रो एक्ज्याक्ट कुरा नै गर्दैनन् उनीहरू।
राम्रोसँग भेटेर कुरा गर्दै जानु।
ओके, होइन, तपाईँहरूको समस्या के हो खासमा?
हाम्रो समस्या हाम्रो पैसा चाहिँ दिनु पर्यो सर, हाम्रो पैसा अब दिने कुरै गर्दैन उनीहरूले।
ओके, हजुर, तपाईँहरूको कति कति जम्मा भएको छ ब्याङ्कमा?
पैसा हाम्रो पैसा।
हजुर, सबैजना कसको कति जम्मा भएको छ?
हाम्रो यहाँ सबैजनाको थोरै अब हाम्रो भएको चाहिँ 1,20,000, उहाँको फरक फरक छ सर। उहाँको भयो 46,000, उहाँको भयो 80,000, उहाँको 6.5 लाख, उहाँको छ, उहाँको हुनुहुन्छ 6.5 लाख।
6.5 लाख, 6.5 लाख।
हाम्रो 1,30,000 टोटल यति छ आजको मात्रै।
अहिलेसम्म सम्पर्कमा आएको, अझ पनि सम्पर्कमा आउनु बाँकी हो।
टोटल यति
हामी सम्पर्कमा हामी यतिजनासम्म छ
25 लाख जति आजको मात्रै टोटल।
फोन गर्नु सर, यस्तो यस्तो भयो भन्नु न बाहिरबाट, यस्तो यस्तो भयो, हामीले यसरी मिडिया
हजुर, सहकारीकै मालिक हुनुहुन्छ त्यहाँ, म्यानेजर कोही पनि हुनुहुन्न अहिले?
हुनुहुन्छ, भित्र हुनुहुन्छ उहाँहरू चाहिँ मिटिङ मात्रै 10 मिनट 5 मिनट भनेर अब कति घन्टा भयो सर, हामी यहाँ बसेको 2-3 घन्टा हुन लागिसक्यो।
3 घन्टा मात्र 10 बजीदेखि आएको।
आउनु, मिडियालाई उही लगेर देखाउनु,
उता लगेर तपाईँहरू सबै जानु होइन, तपाईँ जानु, एकजना आएर
उही लगेर जानु त, मिडियालाई पनि लगेर देखाउनु,
कता देखाउनु पर्ने?
यसरी देखाइदिनु न मिडिया
ल हेर्नु सर, यहाँ अफिस भने यस्तो छ, हेर्नु सर।
हजुर,
ल
भवानीजी, कति समय भयो तपाईँहरू यसरी धाएको र उहाँहरूको के भन्नुहुन्छ?
देखाइदिनु पर्छ।
यता हुनुहुन्छ, कता भित्र हुनुहुन्छ कि कता के गर्दै हुनुहुन्छ, ढोका लक छ सर। यहाँ हुनुहुन्छ हेर्नु सर, भित्र हुनुहुन्छ, खै उहाँ पनि हुनुहुन्न, सबैजना हुनुहुन्छ यस्तो सर। हेर्नुहोस् हामी सबैजना यहाँ बसै छौँ। अनि उनीहरू 10 मिनट भन्नुहुन्छ, 5 मिनट भन्नुहुन्छ, बाहिर निस्किने कुरै गर्नुहुन्न।
हजुर, एकचोटि भवानीजी सबै पीडितहरूलाई पालै पालो उनीहरूको नाम, कति पैसा जम्मा भएको छ तपाईँ सोधिदिनु न, तपाईँ आफै त्यहाँबाट प्रत्येकलाई, र कति समय भयो यसरी धाएको र यसरी सहकारीले तपाईँहरूलाई विश्वासघात गरेको, अलिकति त्यो पनि बताइदिनुहोस् प्रत्येक पीडितसँग भवानीजी।
यो अब त्यहाँ गएर हामीले यहाँ सोध्नुपर्छ हजुर, कति पैसा के छ भनेर सोध्नुपर्छ, सोधिदिनु यहाँभित्र म्यानेजर हामीले ऊ यसरी लक गरेर राखेको सर, हामीले भित्र जान दिँदैन।
कहाँ गएर हामीलाई जानै दिँदैन नि, यहाँ यो देखाइदिनु न, यहाँ सेन्सर लक गरेर राखेको छ यहाँ अनि कसरी जाने तोडफोड गर्ने अधिकार छैन नि त हामीलाई तोडफोड गर्ने त।
फेरि हामीले जबरजस्ती गर्ने पनि भएन नि त सर, हामी जबरजस्ती गर्नु भएन यहाँ, हामी चाहिँ भित्र छौँ।
यहाँ माथि देखाइदिनु न यसरी, यो हो मेन होइन, यो रुम हो।
अब हामीले यहाँ तोडफोड गर्नु मिल्छ?
एमडी रुम भयो, यो लोन म्यानेजरको रुम भयो सर।
जाउनुहोस्।
यो लक छ सर, अब हामी बाहिर छौँ। को यता हुनुहुन्छ म्यानेजर? को यहाँ हुनुहुँदो रहेछ? ल उहाँसँग कुरा गर्नुपर्ने हो सर।
हेलो, हजुर, ओके। एकचोटि हामी म्यानेजर साहबसँग कुरा गरौँ न, अधिक प्रमुख हुनुहुन्छ उहाँ।
उहाँ फोन
हजुर,
के गर्ने हो, के गर्ने होला सर? अब हामी
एकचोटि सबै कतिजना हुनुहुन्छ जम्मा अहिले तपाईँहरू त्यहाँ?
यहाँ टोटल कतिजना?
हामी अहिले यहाँ टोटल 27 जना।
27 जना छौँ सर।
ओके, 27 जना पीडित भन्नाले आज फर्स्ट डे मात्रै हो कि धरना भवानीजी? अहिले धेरै दिन भइसक्यो, के हो खासमा धरना बसेको?
यो घटना भएको त अब हामीले थाहा पाएर चाहिँ एक महिना हुन लाग्यो सर।
हजुर, एक महिना।
थाहा पाएको चाहिँ हामीले एक महिना जस्तो हुन लाग्यो, खुल्लाको चाहिँ एक महिना भयो सर।
ओके, तपाईँहरूको जम्मा भएको पैसा नै नदिने कि या ब्याज कम दिने भनेर भनिराख्नु भएको छ कि के भनिराख्नु भएको छ उहाँहरूले?
हामीले यस्तो भन्नुहुन्छ, अब अघि आउँदा चाहिँ के भन्नुभयो भन्नाले बिहान भन्दा नि अस्ति बिहिबारको कुरा होइन त सर।
हजुर,
हामीलाई के भन्नुभयो भने बुधबार आउँदाखेरि हामीलाई के भन्नुभयो भने ल हामीलाई आइतबारको टाइम दिनुहोस्, हामी आइतबार आएर तपाईँहरूको 50% चाहिँ हामी मिलाउँछौँ भन्ने कुरा गर्नुभएको थियो। फेरि अहिले हामी आइतबार आयौँ, अहिले चाहिँ अब कति 10%को हिसाबले दिन्छौँ, त्योभन्दा बढी हामी दिन सक्दैन, त्यो भएर त्यसै गर्नु भन्नुहुन्छ क्या,
ओके, सुरुमा तपाईँहरूले कति पर्सेन्ट दिन्छौँ भनेर राख्नुभयो उहाँहरूले?
त्यस्तो कुरा गर्नुहुन्छ सुरुमा भन्नाले सर।
हजुर, कति पर्सेन्ट दिने गरी उहाँले राख्नु भएको थियो?
सहकारी अनुसार हामीलाई त सहकारीमा त सर अब त्यो सुरुमा दिने भनेको त हाम्रो कति पर्सेन्टले ब्याज दिने हो त्यो, अब एक वर्षमा गऱ्यो भने 17% गरेर कति 1 लाख कति कति भन्नुभएको थियो हो, त्यति भनेर दिने भन्नुभएको थियो। अनि त्यसपछि अहिले चाहिँ छैन।
हजुर, र जस्तो भवानीजी सबै पीडितलाई चाहिँ कसको कति छ ठ्याक्कै सोधेर नामसहित अलिकति सबैलाई थोरै बोल्ने मौका दिनु न।
ल हजुर सर, यहाँ एकजना म्याम बोल्नुहुन्छ।
कहाँदेखि कुन ठाउँदेखि? हजुर, पीडित।
हेलो, नमस्ते सर।
हजुर नमस्ते। हजुर, हजुरको नाम, शुभ नाम?
नमस्ते। यो घटना चाहिँ कसरी भएको हजुर, यो घटना चाहिँ कसरी भएको रहेछ भन्यो भने अब डेली मार्केटिङ जाने स्टाफहरूले मार्केटमा पैसा उठाइरहेको, डेली लेभी उठाइरहेको भयो भने कसैलाई थाहा हुँदैन थियो, भाइरल हुँदैन थियो है।
हजुर हजुर हजुर
अनि अब त्यो कस्टमरहरूलाई जसलाई पैसा चाहिएको अब 10,000, त्यो त अब डेली राख्ने खातामा त 15,000 20,000 भयो भने 10,000 चाहिँ खातामा राखेर अर्को पैसा त निकालेर कुनैको अब पसलमा सामान हाल्नुपर्ने हुन्छ, कुनैको बच्चा बिरामी भइरहेको हुन्छ, कुनैको के त्यो गर्नुपर्नेमा उहाँहरूले माग अनुसार 5,000 पैसा पनि फिलअप गर्नु सकेनछ कस्टमरको है, बुझ्नै कुरा।
हजुर हजुर सर, हजुर
अनि त्यसपछि एक कान दुई कान मैदान अक्षत चाहिँ भाग्न थालेको छ। यो अक्षत सहकारी संस्था चाहिँ यो ऋण दिने संस्था चाहिँ भाग्न थालेको छ भनेर भाइरल भएछ। यो कुरा मेरो कानमा पनि परेको हो, अनि अरू मेम्बर्सहरूले पनि त्यही भन्नुभयो।
हजुर हजुर म्याम।
अनि त्यही अनुसार चाहिँ हजुर
हजुर, जस्तो म्याम हजुरको कति छ पैसा? हजुरको डिपोजिट कति छ सहकारीमा?
मेरो डिपोजिट फिक्समा 2.5 लाखको अब 6 महिना हुन थाल्यो होइन।
ओके, 2.5 लाख।
अनि 1.5 लाखको 1.5 लाखको 2.5-3 महिना हुन थाल्यो भनेपछि 3 लाख 3.5 लाख मेरो 3.5 लाख मेरो फिक्समा छ है।
हजुर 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 हजुर
अनि 60,000 चाहिँ मेरो डेली लेभी पहिला चाहिँ एक एक हजार हाल्थ्यो। त्यसपछि चाहिँ अनि उनीहरू डेली उठाउन नआएपछि मलाई पनि डाउट भयो, मेरो ग्रोसरी छ, ग्रोसरीमा सामान हाल्नु नि अलिकति नपुग्ने भएपछि चाहिँ मैले 500 हालेको छ, मेरो त्यसमा 60,000 छ भनेपछि मेरो टोटल 4,10,000 छ पैसा। अनि म मेरो चाहिँ प्रब्लम के पर्यो भन्यो भने अहिले मेरो ग्रोसरीमा सामान हाल्नुलाई पैसा एकदम नै नपुग्ने भयो। त्यो कारणले चाहिँ मेरो लेभी उठाउन आउने बहिनीलाई मैले ल्याइदिनु न बहिनी, मेरो 50,000 त मैले विथड्र गर्नु मिल्छ ल्याइदिनु भनेको ल्याउनै भएन, ल्याउनै भएन। अनि अस्तिको बिहिबार पनि म आयो, त्यतिखेर चाहिँ सन्डे आउनु, सन्डे सरसँग कुरा गर्नु, निमा सरसँग भन्नुभयो। निमा सर चाहिँ यहाँको एमडी हुनुहुँदो रहेछ क्या।
हजुर
अनि मैले निमा सरलाई भन्यो, निमा सर मेरो यस्तो यस्तो प्रब्लम छ, मेरो सानोको नानी पनि छ, मेरो पसलमा सामान हाल्नुपर्ने, मलाई 50,000 चाहिँ जसरी नै दिनु भन्दा सन्डे आउनु भन्यो क्या। अनि अहिले सन्डे त अनि सबैजनालाई त्यसरी नै रोकाएर राखेको रहेछ। अहिले सबैको समस्या सुन्दाखेरि चाहिँ कोहीलाई एक महिना झुलाएको रहेछ, अब मलाई 2 हप्ता भयो होइन, कसलाई त्यस्तै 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 गरेर चाहिँ यो भाइरल भएर अहिले चाहिँ सबैजना अफिसमा आएर अब सरले कुनै पनि डिसिजन दिनै नसक्ने भइसकेपछि चाहिँ उहाँहरूले अब मिडियामा भन्ने हामीले हेल्प माग्नुपर्छ कसै न कसैको, अब केही कुरा गरेन हाम्रो पैसा त हातमा गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूको भयो।
हजुर हजुर
त्यही भएर चाहिँ अहिले सबैजनाले तपाईँसँग कन्ट्याक्ट भएको हो।
हजुर हजुर। दर्शक महानुभावहरू, हामी प्रत्यक्ष लाइभमा छौँ र अहिले ओएस नेपालबाट हामी लाइभ कभरेज गरिरहेका छौँ। हामीसँग बौद्धबाट पीडित हुनुहुन्छ, प्रत्यक्ष लाइभमा कतिका लाखौँ चाहिँ छ जम्मा, तर अहिलेसम्म पनि सहकारी संस्था मौन अवस्थामा रहेको कुरा हामीले जानकारी गरायौँ र नेपाल सरकार सबैको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। यो विषयमा हामी सम्बन्धित चाहिँ मन्त्रीज्यूसँग पनि कुराकानी गर्नेछौँ र अहिले पीडितसँग हामी कुरा गरिरहेका छौँ। र तपाईँको 2.5 लाख रुपियाँ चाहिँ त्यसमा जम्मा भयो, तर अब तपाईँ आफैलाई असुरक्षित महसुस भइरहेको छ होइन? त्यो पैसा पाउने नपाउनेमा अहिले दोधार अवस्थामा हुनुहुन्छ होइन म्याडम?
हजुर एकदमै हो, मलाई मात्र होइन सम्पूर्ण मेम्बरलाई।
हजुर। र तपाईँले यसरी नै सानो सानो दुध खाने नाबालकलाई काखमा बोकेर ल्याउनु भएको छ यस्तो यो पेन्डेमिकको सिचुएसनमा होइन?
हजुर हजुर
पक्कै पनि पैसाको एउटा किसिमको आफ्नो पैसा ब्याङ्कमा राख्छन्, सहकारी संस्थामा राख्छन्, विभिन्न संस्थाहरूमा चाहिँ राख्छन्, तर यसरी गद्दारी धोका कसैले पनि दिनु हुँदैन।
हजुर
र म्याडम, हामी अन्य तपाईँ पीडितहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि आवाज सुनौ, सबैको आवाज सुनाउन चाहन्छु हामी।
हुन्छ हस्, उहाँहरूलाई बाहिर लगेर देखाउनु।
हजुर, ओके,
क्यामेरा ब्याक गरेर देखाउँ सर कि अगाडिबाटै हुन्छ?
हजुर
म तपाईँहरू के के भन्नुपर्छ यहाँ सबैजनाले? उहाँ पनि हुन्छ पीडित, उहाँ पनि हुनुहुन्छ,
हजुर
हजुर, मेरो पनि त एक महिना भइसक्यो सर। अब एक महिना भइसक्यो, बोलाएको बोलाएको त आज।
हजुर, एक महिना भइसक्यो होइन? शुभ नाम?
हजुर, मेरो नाम सूर्य तामाङ।
ओके, सूर्य तामाङ होइन?
एकदम सर। हजुर,
सूर्य तामाङजी, तपाईँको कति छ पैसा?
मेरो त 87,000 छ, 87,000। अब एक महिना भइसक्यो मेरो पुगेको, अनि भोलि आइज पर्सि आइज भन्छ, एक महिना भइसक्यो सर।
हजुर, ओके। र महिना तपाईँ त्यहाँ आउनुहुन्छ तर उहाँहरूले दिन्छु भनेर भन्नुहुन्छ कि या अहिले छैन पछि दिन्छौ भन्नुहुन्छ, के हो खासमा?
उहाँले दिन्न त भन्दैन, भोलि आइज भन्छ मान्छेले। अब त्यो काम हुन्छ सर, फेरि 5 दिनमा आइज भन्छ, फेरि त्यहाँदेखि 10 दिनमा आइज भन्छ। हामीले त टारेको टारेको छ सर, अहिले पनि भन्नु पनि मान्दैन।
हजुर
एक महिना भइसक्यो।
अब एक महिना भइसक्यो हामी त, अब अहिले पनि भित्र हुन्छ, अब त्यो यस्तो भन्छ, एकदम गाह्रो छ सर।
हजुर, ओके। र कुन कुन ठाउँ भन्नुभयो घर तपाईँको?
म अरूबारीबाट सर, अरूबारी, हाम्रो यो बौद्ध अरूबारीबाट।
ओके, आरुबारीबाट। हजुर, ओके। त्यसै गरी हामी अर्को नेक्स्ट तपाईँहरू सबै जति पनि हुन्छ पीडितहरू छोटो छोटो छिटो।
अर्को यहाँ अर्को दिदी पनि हुनुहुन्छ।
हजुर दिदी नमस्ते, तपाईँलाई ओएस नेपालको प्रत्यक्ष लाइभमा इन्टरनेसनल डिस्कोर्समा स्वागत छ।
नमस्कार सर, मेरो चाहिँ त धेर छैन,
हामीले जनताको आवाजलाई सुन्ने गरेका छौँ। ओएस नेपाल सधैँ जनताको साथमा छ, पीडितहरूको साथमा छ र नेपाल सरकार मात्रै होइन कुनै पनि अन्तर्राष्ट्रिय निकायको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। र अहिले सहकारी संस्था जहाँ तपाईँको रकम छ त्यहाँ तपाईँको रकम छैन या छ भन्ने कुरामा पनि अब तपाईँहरू दोधारमा हुनुभयो, पीडित हुनुहुन्छ होइन? अलिकति के हो, शुभ नाम के हो, कुन ठाउँ बस्नुहुन्छ, कति पैसा जम्मा छ तपाईँको?
मेरो चाहिँ 46,000 छ सर। म चाहिँ
हजुर
नाम याङ्जी शेर्पा। अनि मेरो चाहिँ 46,000 छ। मेरो चाहिँ पसल पनि बेच्नुपर्ने भएर मैले त्यो कुरा पनि सुनेँ, त्यही भएर मेरो खाता बन्द गर्न लाग्यो। त्यही भएर आज आउनु भन्छ, भोलि आउनु भन्छ, एक महिना भइसक्यो।
हजुर
अब 3-4 दिन हप्तैपछि आइरहेको, 4 चोटि भइसक्यो आएको,
हजुर। र हामी ओके,
एक महिना भयो। आइतबार भन्छ, अर्को आइतबार भन्छ, अर्को बिहिबार भन्छ होइन।
जस्तो म्याडम अहिले सहकारी संस्थाले जुन ठाउँमा तपाईँले जम्मा गर्नुभएको छ र हामीसँग पैसै छैन भन्नुहुन्छ कि छ तर हामी दिन्छौँ भन्नुहुन्छ कि?
तर अनि हाम्रो त पैसाको समस्या छ।
किनभने हामीले उहाँको आवाज पनि सुन्नुपर्छ। हामी सहकारी संस्था नै दोषी हो पनि अहिले भन्दैनौँ कि, तर तपाईँहरूको पीडा कमसेकम दुनियाँले सुनिदियोस्। उहाँहरूले सुन्नु भएको छैन भने किन सुन्नु भएन? हामी सम्बन्धित निकायलाई, उहाँ व्यक्तित्वहरूलाई पनि आह्वान गर्न चाहन्छु, तपाईँ आफ्नो पीडा पनि राख्न सक्नुहुन्छ उहाँहरूले पनि। र त्यसै गरी हामीसँग के भन्न चाहनुहुन्छ तपाईँ म्याडम, के भन्न चाहनुहुन्छ?
हाम्रो समस्या चाहिँ यस्तो हो सर, अब यहाँ राखेर यति पैसा यति पैसा जम्मा गरेर हुन्छ कि अलिक धेरै बनाएर झिक्ने एउटा काम टर्छ भनेर
हजुर
समस्या त्यो सबै नकाट्ने। अनि फेरि घरिघरि आफ्नै पैसाले गर्दा आफूलाई भोकै तिर्खै दिनभरि दिनभरि यहाँ कुर्नुपर्छ। एक घन्टा भन्छ, एकछिन भन्छ, एक घन्टा भन्छ, अनि दिनभरि दिनभरि हामी भोकै बसिरहनु बसेको छ। आफ्नै पैसाले आफूलाई नै दुःख भयो के सर। अनि
हजुर, र म्याडम, सहकारी संस्थाको नाम भनिदिनुहोस् त।
संस्थाको नाम
संस्था नाम के पऱ्यो? अक्षता, अक्षता बचत
अक्षता सहकारी संस्था होइन?
बचत तथा सहकारी संस्था।
अक्षता बचत, ओके, सहकारी संस्था। र यसको चाहिँ मालिकहरू को को हुनुहुन्छ? हेड म्यानेजर त्यहाँको पक्कै पनि म्यानेजर होलान् होइन? उहाँहरूसँग कुरा भएको भएन?
म्यानेजरहरू कता कता सर, सबै ढोका बन्द गरेर हामीलाई
म्यानेजरहरू त भित्र छ सर, भित्र ढोका बन्द गरेको छ, हामी चाहिँ यहाँ हलमा हो।
म्यानेजरको नम्बर छ कि छैन तपाईँसँग?
के को लागि अरे? यहाँ एकजना दिदी, एकजना दिदी पनि हुनुहुन्छ सर।
हो सर, हाम्रो त अब एक महिना भइसक्यो, अहिलेसम्म पैसा मान्छे बिरामी भएर पैसा लिन आउँदा पैसा आज आउँछ भोलि आउँछ भन्छ सर, अहिलेसम्म दिँदैन, के गर्ने होला यो?
हजुर, र शुभ नाम के भन्नुभयो हजुरको?
ल 50 मेरो 50 सबैको 50 भइगयो।
मेरो नाम, मेरो त होइन, यो मम्मीको खाता हो। मेरो नाम त शान्ता शिवकोटी हो, मम्मीको खाताको नाम चाहिँ अब देवकी भण्डारी हो।
हजुर, हजुर, देवकी भण्डारी, उहाँको कति पैसा जम्मा भएको छ यो सहकारी संस्था?
पैसा 1 लाख लगभग 25,000 जति छ अहिले।
ओके, तपाईँहरू अलिकति त्यहाँ सम्बन्धित जस्तो भवानी लामाजी, सबैको जम्मा गरेर तपाईँहरू जति पीडितको छ कति कति लाखसम्म होला अहिले क्यालकुलेसन गर्नु भएको छ?
हाम्रो लगभग 25 लाख पुग्छ होला सर। यहाँ मान्छे पछि पछि आइराख्नु भएको छ, अझ लेखेको छैन, अझै आउँदै हुनुहुन्छ। अब कति हुन्छ कति हुन्छ सर, अब यहाँ के भन्ने के भन्ने भइसक्यो, एमडी बोल्दै बोल्दैन।
हजुर,
होइन, हाम्रो ग्रुपमा मात्रै 25 लाख, अरू कति छ कति छ?
हजुर, ओके भवानीजी, हेलो
पैसा उठाउनु पर्ने खै
हजुर
हेलो,
हजुर हजुर हजुर।
हजुर हजुर हजुर, के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो त यो हाम्रो पैसा त जसरी हुन्छ त्यो उठाउने काम चाहिँ गर्नु पर्यो सर, अरू कुरा केही थाहा भएन। हामी त अब 100 100 200 गरेर गरेको पैसा हो सर, मायामा त सकिँदैन, के गर्नु? बच्चा सानो छोडेर पैसा लिन आउँदाखेरि आज आइज भनेर उसले दिएको थियो, आज आउँदाखेरि ऊ बोल्दै बोल्दैन। जम्मा 10%ले दिन्छु, तपाईँहरू मिल्नुहुन्छ भने सबै सहमतिमा हुनुहोस्, म 10%ले दिन्छु भन्छ। अनि हाम्रो त मान्छे बिरामी भएर हस्पिटलमा राखेको छ, अनि पैसा लिन आउँदाखेरि 10%ले दिन्छु भन्छ, अनि त्यो 10,000 दिएर के गर्नु सर हामीले?
हजुर, र तपाईँको जम्मा भएको पैसा फिर्ता दिनुहोस् भन्ने नै हो होइन तपाईँको डिमान्ड?
सबै यही हो सर, पैसा जसरी हुन्छ हाम्रो म्याद पुगे पनि नपुगे पनि हाम्रो यो पैसा चाहिँ अब असुल गर्नु नै पर्छ सर यो त।
हजुर, ओके। र अरू त्यहाँ बोल्न चाहनुहुने, आफ्नो पीडा राख्न चाहनुहुनेहरू पनि होलान् होइन? थुप्रै हुनुहुन्छ भन्नुभयो, फेरि आउने क्रम जारी नै छ सबै।
अरू को बोल्नुहुन्छ लु बोल्नुहोस्।
ओके, हजुर म्याडम नमस्ते।
हजुर सर, मेरो धरती लामा हो। मेरो नि पैसा 1,30,000 हो सर।
हजुर
यहाँ हामी आएको एक महिना भइसक्यो, धाइसक्यो, सबैजनाको त्यही कुरा नै।
हजुर हजुर
यहाँको एमडी सरहरूले राम्रोसँग कुरा नै गर्नु हुँदैन, राम्रो के कसरी समझदारी गरेर कुरा गर्ने भन्यो भने चुप लाएर बस्नुहुन्छ, केहीमा नि उनै छैन। लोन डिपार्टको पनि त्यही छ, यहाँको एमडी सरको पनि त्यही छ, त्यही हो सर, सबैजनाको समस्या नै त्यही हो।
हजुर। र हजुरहरू धाएको पनि धेरै भइसक्यो होइन? अब त पैसा नै जुन जति पनि डिपोजिट पैसा छ तपाईँको टोटल अमाउन्ट चाहियो भन्नेमा हुनुहुन्छ होइन?
कहाँ गयो मान्छे, कता गयो? भित्र बाहिर हिँडेको।
होइन।
हजुर, हेलो हेलो,
सर हजुरको त कुरा एकदम अड्केर आइरहेको छ, राम्रोसँग क्लियरली सुनेकै छैन।
ए हजुर, सुन्नु भएन? हेलो, ओके, हामी कार्यक्रमको अन्त्यतिर छौँ र तपाईँहरूको आवाजलाई हामीले वेस्ट नेपालबाट कभरेज गरिरहेका छौँ, लाइभमा छौँ।
हजुर सर भन्नु त।
र के भन्न चाहनुहुन्छ तपाईँ? हजुर, के भन्न चाहनुहुन्छ अब?
अब चाहिँ यहाँ सर अब यो जति पनि यो सबैजना फसेको छ, अब हाम्रो बरु हाम्रो पैसा नउठे पनि यो करोड करोड लगानी गर्ने मान्छे, यो यहाँ खसेको मान्छेहरूको पैसा उठोस् भनेर चाहिँ हामी लागि परिरहेको छौँ होइन सर। हाम्रो बरु पैसा फसे नि हामीलाई केही पनि छैन, हाम्रो चाहिँ कुरा त्यही हो सर।
हजुर
यहाँ कतिजना मान्छेहरू, कतिजना हात भाँचेको आमाहरू आएर, कतिजना यहाँ दुःख पीडित गरेर, कतिजनाले मकै पोलेर गरेको पैसाहरू छ सर है।
हजुर। र
हाम्रो पनि पसल छ, हामीले पनि कति दुःखले हालेको छ पैसा यहाँ, तर यहाँको म्यानेजमेन्ट नै एकदमै खतम भएको कारणले गर्दा चाहिँ हामी यहाँ अफिसमा आउनु परेको हो सर। समझदारीमा कुरा नै गर्दैन, के भन्छ के भन्छ, राम्रोसँग कुरा गर्नु सर, तपाईँको के छ कुरा भन्यो भने बोल्दा नि बोल्दैन राम्रोसँग।
हजुर
त्यही भएर चाहिँ हामीले उहाँलाई चित्त नबुझेर नै अनि यसरी मिडियाहरू अनि यसो गर्न खोजेको हो सर।
हजुर। र अन्य पीडितहरू पनि हुनुहुन्छ होला, एकचोटि उहाँतिर पनि क्यामेरा देखाउनु न।
हजुर।
हुनुहुन्छ म्याम, हुनुहुन्थ्यो। अब यस्तो सर, अब हाम्रो चाहिँ के भयो भने अब उहाँहरू त्यहाँ यहाँको वडासँग हामीले फोन गरेर उहाँको वडा, यहाँको वडा अध्यक्षले चाहिँ एकचोटि गएर पुलिसमा गएर एकचोटि रिपोर्ट हाल्नुहोस्, त्यसपछि अनि फर्दर अर्को कुरा हुन्छ भनेर हामीलाई भन्नुभयो सर।
हजुर
त्यही भएर आज जानुभएको छ।
हजुर। र तपाईँको
अब सबैको समस्या त्यही, सबैको अब कुरा नै त्यही हो सर। अब उनीहरूले समझदारी गरेर हामी यस्तो गर्छौँ, यति दिनभित्र यो गर्छौँ भनेर हामीलाई केही प्रुफ देखाएर हामीलाई समझदारीको कुरा गर्यो भने त्यही अनुसार चल्ने भन्ने हाम्रो कुरा हो सर।
तपाईँको हजुर। र जस्तो भवानीजी, हेलो,
अब उहाँहरू मिटिङ बस्ने, खालि मिटिङ बस्ने कुरा गर्नुहुन्छ, अब भित्रको भित्रै हुन्छ, बाहिर निस्किने।
हजुर। र हामी तपाईँको आवाजलाई विश्वभरि देशभित्र सबैले हेरिसक्नु भएको छ। अवश्य पनि यो आवाज हामी सम्बोधन गर्ने प्रयासमा छौँ र हामी सम्बन्धित
भित्र लगेर देखाउन
देखाइदिनु।
निकायलाई पनि भन्नेछौँ, आग्रह गर्नेछौँ र तपाईँहरूको पीडा सबैको पीडा हो र यसरी कुनै पनि नागरिकलाई पीडा हुनु हुँदैन र उनीहरूले चाहिँ दुःख कष्टले कमाएको आर्जेको केही अंश सहकारी संस्था ब्याङ्कमा राख्छन्, तर अहिले विश्वसनीयता नै घटेर गइरहेको अवस्था छ।
हजुर सर,
यो अत्यन्तै चिन्ताजनक विषय हो। भोइस नेपाल इन्टरनेसनल डिस्कोर्समा चाहिँ हामी छौँ र यसले चाहिँ यस्ता किसिमका जनताका आवाजहरूलाई निरन्तर सम्बोधन गर्दै हामी न्यायको पक्षमा छौँ, हामी सम्पूर्ण पीडितहरूको पक्षमा छौँ।
दुःख नपाओस् हो सबैजनाले चाहिँ एउटा अन्याय, यो अन्याय भएको हो नि त सर सबैलाई।
र हेलो, हजुर, अन्तिममा छौँ, अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै त्यही हो सर। अब हजुरहरूले हामी यसरी हामीले चाहिँ विश्वास गरेका छौँ, हजुरहरूले गरेर केही होला कि भनेर हामीले उ गरेका छौँ। हजुरहरूले चाहिँ यो समस्यालाई चाहिँ अब इभन हाम्रो मात्रै नभएर, यो संस्थालाई मात्रै नभएर अरू संस्थाहरूलाई पनि त्यसले गर्दा असर पर्यो नि त। तर यस्तो समस्याहरू चाहिँ बारम्बार नहोस्। नेपालमै बसेर आफू आफ्नो देशमा बसेर पनि यसरी ठगिनु परेको छ नि त सर। तर यस्तो समस्याहरू नहोस्, अरूले पनि भोग्न नपरोस् भन्न चाहन्छु सर।
हजुर हजुर, thank you. र दर्शक महानुभावहरू, हामी भोइस नेपाल इन्टरनेसनल डिस्कोर्समा छौँ। अहिले बौद्धबाट र सहकारी को कुरा गरिरहेका छौँ। अक्षता सहकारी बचत तथा ऋण जुन छ त्यहाँ जमा भएका रकमहरू दिन मानिरहेको छैन र संस्थाका मालिकहरू मौन छन् भन्ने कुराको हामीले जानकारी पायौँ र त्यहाँका पीडितहरू आफू स्वयं त्यहाँ धरना गरिरहेका छन्, अगाडि छन्। सहकारी अक्षता बचत तथा ऋण सहकारी संस्थाकै अगाडि धरना गरिरहेको अवस्थामा चाहिँ हामीले भोइस नेपालबाट प्रत्यक्ष लाइभ प्रसारण गरिरहेका छौँ र सबैलाई विशेष धन्यवाद दिँदै हामी पनि बिदा चाहन्छौँ। Thank you so much.
धन्यवाद सर। हस्, धन्यवाद सर।
एकछिन भित्र जानु।